हरेक स्थानीय तहमा डोल्पा बाहेक हरेक चाहिँ जिल्लामा चाहिँ भेटनेरी डक्टरहरूको चाहिँ उपस्थिति देखिन्छ। त्यो भएर उपलब्धता चाहिँ अलि राम्रो देखिन्छ। र मैले अघि नै यो कुराहरू भनिसकेँ र यसमा अब यति भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर यो एकदम संक्षिप्त ऐन चाहिँ प्रस्ताव गरिएको छ। यसमा चाहिँ विशेष गरेर 8वटा प्रमुख कुराहरू छन् यो ऐनमा। हजुरहरूलाई म विस्तृतमा पछि जान्छु। पहिलो कुरो पशु चिकित्सक र पशु चिकित्सा व्यवसायको परिभाषा। हामीले पशु चिकित्सा व्यवसायी भनेर ऐनमा लेखिदियौँ, तर त्यसको परिभाषा गर्न बिर्सेछौँ त्यो ऐन आउँदाखेरि। त्यो भएर अहिले चाहिँ हामीले यो व्यवसायको परिभाषाको कुराहरू राखेका छौँ र शैक्षिक संस्थाको नियमनका कुराहरूलाई थप अलिकति स्पष्ट गर्नुपर्छ कि भनेर राखेका छौँ। र लाइसेन्सिङ परीक्षाको हामीले अहिले नियमावली मार्फत चाहिँ काम गरिराखेका छौँ। अहिले चाहिँ प्रत्यायन ऐन चाहिँ आएपछि अब ऐनमा नभएको कुरा गर्न नपाइने भनेपछि त यो कुरो चाहिँ फेरि हामीले ऐनमा लिएर आउनु पर्यो। लाइसेन्सिङ परीक्षा, डक्टरहरूको लाइसेन्सिङ परीक्षाको कुरो ऐनमै लेख्नुपर्ने भएर 5-6वटा दफा त यो ऐनसँग मात्रै सम्बन्धित छ। र अर्को कुरा भनेको चाहिँ विशेष गरेर मुद्दा अनुसन्धानको कुराहरू र जुडिसियरी र क्वासी जुडिसियरी चाहिँ फङ्सन कसलाई दिने, अदालतलाई कति दिने र अर्धन्यायिक निकाय काउन्सिल आफै पनि भएर कति राख्ने भन्ने कुराहरूलाई अलि स्पष्ट पार्नुपर्ने थियो। त्यो हिसाबले पनि हामीले स्पष्ट ल्याएको छौँ। र केही कुराहरू अहिले क्षतिपूर्तिको कुराहरू, आज किसानको चाहिँ कसै कुनै डक्टरले चाहिँ अपरेसन गरिदियो, भैँसी अथवा गाई मऱ्यो भनेपछि त किसानले त क्षतिपूर्ति पाउनु पर्यो यदि डक्टरले को गल्तीले हो भने। त्यो हिसाबले चाहिँ मध्यनजर गरेर अहिले हामीले नयाँ चाहिँ किसानलाई क्षतिपूर्ति दिने कुराहरू पनि हामीले यहाँ राखेका छौँ। अब अहिले के भएको छ भने जसले पनि पशु बोल्दैन भनेर हो कि के हो, जसले पनि घुस दिने, जसले पनि अपरेसन गरेको छ। यो लोकल कल्याणकारी राज्यमा पशु बोल्दैन निर्दयी छ भन्दा बित्तिकै जसले पनि जे पनि गर्न पाइने होइन होला। त्यो भएर हामीले योपालि चाहिँ के भनेका छौँ भने शैक्षिक योग्यता अनुसारका कुराहरूलाई चाहिँ स्पष्ट किटान गरौँ र पशु चिकित्सकले मात्र गर्नुपर्ने कामहरू के हो त्यो यो ऐनमा लेखिदिउँ र बाँकी प्राविधिकले गर्ने कामहरू चाहिँ तत्त ऐनमा लेखिँदै जान्छ। यहाँ चाहिँ क्लियर भएपछि डक्टरले भन्ने कुराहरू गरेका छौँ हामीले।